आजको यस विस्तृत विश्लेषणमा स्वागत छ। आज हामी एउटा अत्यन्तै रोचक र व्यावहारिक विषयमा गहिरो अध्ययन गर्दैछौँ।
हजुर, यो विषय साँच्ची नै हामी सबैको दैनिक जीवनसँग जोडिएको छ।
हो नि, आज हाम्रो हातमा merojyotish.com बाट साभार गरिएको नेपाली ज्योतिष मार्गदर्शक र दैनिक राशिफल 2082को पूर्ण विवरण रहेको छ।
निकै भरपर्दो स्रोत हो यो।
एकदमै। अनि आज हामी विशेष गरी विक्रम सम्वत 2082 साल फागुन 30 गते तदनुसार 14 मार्च 2026 शनिबारको खगोलीय र ज्योतिषीय अवस्थालाई मसिनो गरी केलाउनेछौँ।
यो दिनलाई लिएर धेरै कुराहरू चर्चामा छन् नि, होइन र?
पक्कै पनि। दिनचर्या सुरु गर्नु अघि समयको ऊर्जा, सम्भावित अवसर र चुनौतीहरूको पूर्व जानकारी पाउनु कसरी एउटा सरानीतिक फाइदा हुन सक्छ भन्ने कुरा बुझ्न यो विश्लेषण निकै महत्त्वपूर्ण छ। यो केवल भविष्य जान्ने कौतूहल मात्र होइन।
यो त एउटा रणनीति नै हो।
हो त नि। समयको प्रवाहलाई बुझेर दिनलाई कसरी योजनाबद्ध र फलदायी बनाउन सकिन्छ भन्ने सूझबुझपूर्ण रणनीति हो। ल, यसलाई केलाएर हेरौँ। यो शनिबारको पञ्चाङ्ग र 12वटै राशिका महत्त्वपूर्ण सन्देशहरूले खासमा के बताइरहेका छन्?
अब यसलाई यसरी बुझौँ न, समयको ऊर्जालाई मौसमको पूर्वानुमान जस्तै मान्न सकिन्छ।
मौसमको पूर्वानुमान?
रोचक छ।
हजुर, जसरी बाहिर निस्कनु अघि पानी पर्छ कि घाम लाग्छ भनेर थाहा पाउँदा छाता बोक्ने कि नबोक्ने भन्ने निर्णय गर्न सजिलो हुन्छ।
पूर्व तयारी गर्न सकियो।
एकदम। त्यसैगरी खगोलीय सङ्केतहरूले दिनभरिको मानसिक र वातावरणीय अवस्थाको पूर्वचित्रण गर्छन्। आजको यो विश्लेषणले सतहमा देखिएका भविष्यवाणीहरूलाई मात्र नभई
त्यसको भित्री कुराहरूलाई पनि।
हो, ती भविष्यवाणीहरूको पछाडि लुकेको खगोलीय गणित र त्यसले मानव मनोविज्ञानमा पार्ने प्रभावलाई गहिराईमा गएर बुझ्न मद्दत गर्नेछ।
त्यसो भए सबैभन्दा पहिले पञ्चाङ्ग अर्थात् समयको गणितीय र खगोलीय रूपरेखाबाटै सुरु गरौँ न त।
हुन्छ, त्यहीँबाट जाउँ। दिनको प्राविधिक विवरण हेर्दा बिहान 6:17 सूर्योदय हुनेछ भने बेलुका 6:11 सूर्यास्त हुनेछ। दिन र रातको लम्बाइ झण्डै बराबर जस्तै छ।
हजुर, यो त सामान्य चक्र भयो।
तर पञ्चाङ्गको भित्री तहमा जाँदा समयका निकै सूक्ष्म र छिटो परिवर्तन हुने विभाजनहरू देखिन्छन्। जस्तो कि बिहान 6:20 मात्र दशमी तिथि रहनेछ र त्यसलगत्तै एकादशी सुरु हुनेछ। अनि करण पनि छ, 20सम्म विष्टि रहने र तत्पश्चात बौ सुरु हुने देखिन्छ। अब सामान्य मानिसका लागि यी प्राविधिक शब्दहरू अलि जटिल लाग्न सक्छन्। यसले व्यवहारिक रूपमा कस्तो सङ्केत गरिरहेको छ त?
खासमा पञ्चाङ्गलाई एउटा घडी मात्र नभएर ऊर्जाको क्यालेन्डरको रूपमा बुझ्नुपर्छ।
ऊर्जाको क्यालेन्डर?
हजुर, तिथिलाई दिनको समग्र वातावरणीय चाप वा भनौँ न एउटा सिजन जस्तै मान्न सकिन्छ भने करण चाहिँ त्यसभित्रको सूक्ष्म मौसम वा हावाको दिशा जस्तै हो।
ए, भनेपछि ठूलो चित्र र सानो चित्र जस्तै?
एकदम सही। बिहान 6:20मै तिथि र करण दुवै एकैपटक परिवर्तन हुनु भनेको खगोलीय दृष्टिकोणले एउटा सिफ्ट वा गियर परिवर्तन भए जस्तै हो।
ओहो, एकैपटक दुईवटा परिवर्तन।
हो नि। मानिस बिहान उठ्दा एउटा निश्चित ऊर्जा हुन्छ, तर चिया खाइसक्दा नसक्दै खगोलीय ऊर्जा अर्कै चरणमा प्रवेश गरिसकेको हुन्छ। यसले दिनको प्रारम्भमै वातावरणीय अवस्थामा एउटा ठूलो तरङ्ग ल्याउँछ।
भनेपछि यो समयको अत्यन्त तरल अवस्था हो।
पक्कै पनि, एकदमै तरल।
त्यो गतिशीलता चन्द्र राशिको परिवर्तनमा अझ प्रष्ट देखिन्छ। बिहान 8:03सम्म चन्द्र राशि धनु रहनेछ र त्यसपछि मकरमा प्रवेश गर्नेछ।
यहाँ पनि बिहानै ठूलो परिवर्तन छ।
अनि नक्षत्रको कुरा गर्दा उत्तराषाढा नक्षत्र रातिरो 27:21 अर्थात् भोलिपल्ट बिहानको करिब 3 बजेसम्म रहेर त्यसपछि श्रवण नक्षत्र सुरु हुनेछ।
हजुर।
अनि योगतर्फ हेर्ने हो भने पनि बिहान 9:30सम्म वरियान योग छ र त्यसपछि परिघ योगमा बदलिनेछ। यी छिटो छिटो परिवर्तन भइरहने खगोलीय सूचकहरू हेर्दा त कसैको पनि टाउको रन्थनिन सक्छ।
यहाँको सबैभन्दा चाखलाग्दो पक्ष के छ भने यो दिन कुनै एउटा स्थिर ऊर्जामा अडिएको छैन।
अस्थिर छ भन्न खोज्नुभएको?
अस्थिर भन्दा पनि गतिशील। जब योग, करण र चन्द्र राशि यति छिटो छिटो परिवर्तन हुन्छन्, त्यसले दिनभरिका घटनाक्रमहरूमा पनि तीव्र उतार चढाव ल्याउने सम्भावना बढाउँछ।
बिहान एउटा कुरा, दिउँसो अर्कै कुरा।
हो नि, बिहान एउटा सोच वा योजनाबाट सुरु भएको काम दिउँसो अर्कै मोडमा पुग्न सक्छ। त्यसैले यस्तो खगोलीय अवस्था भएको दिनमा लचिलोपन अर्थात् फ्लेक्सिबिलिटी हुनु अत्यन्तै जरुरी हुन्छ।
भनेपछि कडा नियम बनाएर हिँड्नु भएन।
एकदमै। पूर्वनिर्धारित योजनामै मात्र कडा रूपमा टाँसिएर बस्नु भन्दा पनि समयको माग र परिस्थितिको बहाव अनुसार आफूलाई ढाल्न सक्नु नै यो पञ्चाङ्गको लुकेको सन्देश हो।
यो त एकदमै गहिरो कुरा भयो। समयको यो तरल अवस्थालाई बुझिसकेपछि अब 12 राशिमा पर्ने प्रभावतर्फ लागौं। यहाँ सफलता, आर्थिक लाभ र प्रगतिका सूचकहरू निकै उत्साहजनक देखिन्छन्।
हजुर, केही राशिहरूका लागि यो दिन एकदमै विशेष छ।
विशेष गरी मेष, मिथुन, कर्कट, तुला, धनु, कुम्भ र मीन राशिका लागि यो दिन निकै सकारात्मक छ। तर यसलाई एकमुष्ट हेर्नुभन्दा पनि खण्ड खण्ड गरेर हेर्दा अझ प्रष्ट होला।
त्यो राम्रो हुन्छ।
सबैभन्दा पहिले आर्थिक र व्यावसायिक उपलब्धिको कुरा गरौँ। मिथुन राशिको आर्थिक लगानीबाट मुनाफा हुने र विगतमा अधुरा रहेका कामहरू सम्पन्न हुने बलियो सम्भावना छ। धनु राशिको आम्दानीका स्रोतहरू विस्तार हुने मात्र होइन, विगतका लेनदेन वा बाँकी रकम फिर्ता हुने योग छ। अनि कुम्भ राशिलाई रोकिएका आर्थिक लेनदेन समाधान हुँदै हात लाग्नुपर्ने धन प्राप्त हुने संकेत गरिएको छ।
यहाँ एउटा प्याटर्न देखिँदैछ।
हो, यहाँ आर्थिक पाटोमा निकै ठूलो हलचल देखियो नि।
एकदमै। यो समूहका लागि आजको दिन कार्य गर्ने र प्रतिफल प्राप्त गर्ने अर्थात् एक्सन र रिवार्डको समय हो।
एक्सन र रिवार्ड।
हजुर, मिथुन, धनु र कुम्भ राशिका विवरणहरूलाई मसिनो गरी हेर्ने हो भने त्यहाँ एउटा साझा विषयवस्तु छ, विगतको मेहनतको प्रतिफल।
ए, नयाँ कुरा भन्दा पनि पुरानै कुराको नतिजा।
हो नि। मिथुनको अधुरा काम बन्नु, धनुको बाँकी रकम फिर्ता हुनु र कुम्भको रोकिएको लेनदेन समाधान हुनु भनेको कुनै नयाँ जादु हुनु होइन। यो त विगतमा छरिएको बिउ आज उम्रिनु हो।
क्या बात!
जब खगोलीय ऊर्जा यति अनुकूल हुन्छ, मानिसको आत्मविश्वास आफै बढ्छ। यस्तो दिनमा निष्क्रिय बसेर हुँदैन। यी राशि हुनेहरूले फोन उठाएर आफ्ना पुराना क्लाइन्टलाई फलोअप गर्ने वा रोकिएका कामहरूमा फेरि एकपटक पहल गर्ने हो भने सफलता मिल्ने सम्भावना अत्यधिक हुन्छ।
त्यो एकदमै व्यावहारिक पक्ष हो, पहल चाहिँ आफैले गर्नु पर्यो।
पक्कै पनि।
अब कार्यक्षेत्र र प्रतिस्पर्धाको कुरा गरौँ, जहाँ मेष, कर्कट, मीन र तुला राशिको वर्चस्व देखिन्छ।
हजुर।
मेष राशिलाई कानुनी तथा प्रतिस्पर्धात्मक कार्यहरूमा सफलता मिल्ने र नयाँ जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त हुनेछ। कर्कट राशिको मनोबल उच्च रहनेछ र विरोधी वा प्रतिस्पर्धी पक्ष कमजोर हुँदै जानेछन्।
यो एकदम बलियो ऊर्जा हो।
अनि मीन राशिका लागि नयाँ काम वा योजनाको थालनी गर्न उपयुक्त समय छ र सहकर्मी वा मित्रजनको राम्रो सहयोग मिल्नेछ। तुला राशिको हकमा पनि आम्दानीमा वृद्धि हुने र रमाइलो यात्रा वा भेटघाटको सम्भावना रहेको छ।
सहकार्यको कुरा आयो यहाँ।
हो नि, प्रतिस्पर्धामा अगाडि बढ्न यो एकदमै राम्रो बिन्दु जस्तो देखिन्छ।
प्रतिस्पर्धाको सन्दर्भमा मेष र कर्कट राशिको अवस्था हेर्दा यसले एउटा सर्टन विन्डो अफ अपर्च्युनिटीलाई जनाउँछ।
अवसरको झ्याल।
एकदमै। व्यापारिक वार्तालाप वा कार्यालयको कुनै महत्त्वपूर्ण मिटिङमा जाँदै गर्दा प्रतिस्पर्धीहरू आफै कमजोर हुनु भनेको आफ्नो एजेन्डा स्थापित गर्ने सुनौलो अवसर हो।
आफूले धेरै मेहनत नगर्दा पनि माहौल आफ्नो पक्षमा हुने भयो।
हो। अर्कोतर्फ मीन र तुला राशिका लागि सफलताको साँचो भनेको मानव सम्बन्ध र नेटवर्किङ हो।
मान्छेसँगको घुलमिल।
हजुर, मीनलाई सहकर्मीको साथ मिल्नु र तुलालाई भेटघाटबाट फाइदा हुनुले एक्लै कुद्नुभन्दा पनि टिमलाई साथमा लिएर हिँड्दा बढी प्रतिफल मिल्ने देखाउँछ। समग्रमा यी सकारात्मक राशि भएकाहरूले आफ्नो कम्फर्ट जोनबाट अलिकति बाहिर निस्केर प्रयास गरेमा ठूलो फड्को मार्न सक्छन्।
यो त एकदमै उत्साहजनक कुरा भयो, तर यहाँनिर चाहिँ कुरा एकदमै रोचक बन्छ।
कसरी?
किनकि एउटै दिन उही सूर्य र उही चन्द्रमा, तर कसैका लागि प्रगतिको ढोका बन्छ भने कसैका लागि सतर्कता र संयमको परीक्षा।
एकदम सही कुरा उठाउनुभयो।
कन्या र वृश्चिक राशिलाई स्पष्ट रूपमा चुनौती र सतर्कता अपनाउनु पर्ने सूचीमा राखिएको छ। कन्या राशिका लागि स्वास्थ्यमा कमजोरी वा चोटपटकको सम्भावना रहेको र अपेक्षित लाभ नहुने भएकाले अनावश्यक यात्रा टार्न सिधै निर्देशन दिएको छ।
यो अलि गम्भीर संकेत हो।
हो नि। अर्कोतर्फ वृश्चिक राशिलाई हतारमा गरिएको निर्णयले अनावश्यक समस्या निम्त्याउन सक्ने भएकाले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा विशेष सावधानी अपनाउन भनिएको छ।
यी चेतावनीहरू अलि गम्भीर प्रकृतिका छन्।
यदि हामीले यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने ज्योतिषशास्त्र कसरी जोखिम व्यवस्थापन अर्थात् रिस्क म्यानेजमेन्टको एउटा मनोवैज्ञानिक औजार बन्न सक्छ भन्ने कुरा यहाँ प्रष्ट हुन्छ।
Risk management.
हजुर।
कन्या राशिलाई अनावश्यक यात्रा नगर्न र स्वास्थ्यमा ध्यान दिन भनिएको छ। यसको अर्थ पुरै दिन कोठामै थुनेर बस्नुपर्छ भन्ने पक्कै होइन।
होइन, यसको अर्थ हो आजको दिन अतिरिक्त जोखिम मोल्ने दिन होइन।
होइन नि?
बाटो काट्दा होस् वा गाडी चलाउँदा सामान्यभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ।
सतर्कता अपनाउनु पर्यो। अनि वृश्चिक राशिको हकमा नि महत्त्वपूर्ण निर्णय गर्दा सावधानी अपनाउने कुरालाई कसरी लिने? के यसको अर्थ वृश्चिक राशिका मानिसले आज अफिसमा कुनै मिटिङै गर्नु हुँदैन वा कुनै इमेलको रिप्लाई नै गर्नु हुँदैन भन्ने हो त?
होइन, काम नै रोक्ने भन्ने होइन, तर आवेगलाई नियन्त्रण गर्ने कुरा हो। मानौ अफिसमा कसैसँग विवाद भयो भने तुरन्तै राजीनामा दिने वा आक्रोशित इमेल लेख्ने काम गर्नु भएन।
ए, रियाक्ट गरिहाल्नु भएन।
कहिलेकाहीँ केही नगर्नु वा पछि निर्णय गर्छु भन्नु पनि एउटा ठूलो र सही निर्णय हुन्छ।
वाह, यो त एकदमै सान्दर्भिक कुरा।
यी राशिहरूका लागि आजको दिन एउटा पज बटन थिचेर स्थितिको मूल्याङ्कन गर्ने दिन हो। खगोलीय ऊर्जा आफ्नो पक्षमा नभएको बेला संयमता अपनाउनु नै सबैभन्दा ठूलो बुद्धिमानी हो।
सही भन्नुभयो। जीवनमा जहिले पनि एक्सेलरेटर मात्र थिचेर हुँदैन, बेला बेलामा ब्रेक लगाउनु र ऐना हेर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
एकदम सही उदाहरण।
अब पालो सन्तुलन र पारिवारिक व्यवस्थापनको। यहाँ वृष, सिंह र मकर राशिलाई मिश्रित वा सामान्य प्रभाव रहने वर्गमा राखिएको छ। तर यहाँ एउटा विरोधाभासपूर्ण र एकदमै चाखलाग्दो अवस्था देखिन्छ।
कस्तो अवस्था?
एकातिर वृष राशिको पारिवारिक विषयमा सानो मोटा मतभेद उत्पन्न हुन सक्ने बताइएको छ भने अर्कोतर्फ सिंह राशिलाई चाहिँ परिवारका सदस्यहरूसँग समय बिताउँदा मानसिक सन्तोष मिल्ने कुरा उल्लेख छ।
रोचक छ यो।
एउटै शनिबारको दिन, एउटै समय, तर पारिवारिक सम्बन्धमा भने नितान्त फरक प्रभाव।
यो पारिवारिक सम्बन्धको उतार चढावले मानव भावना र खगोलीय ऊर्जा बीचको अन्तरसम्बन्धलाई देखाउँछ। एउटा काल्पनिक पारिवारिक जमघटको दृश्यलाई विचार गरौँ न।
ल गरौँ।
खाना खाने टेबलमा वृष राशिको व्यक्ति टिभीमा कुन च्यानल हेर्ने वा तरकारीमा नुन कति भयो भन्ने जस्तो सामान्य विषयमा पनि विवादमा उत्रिन सक्ने सम्भावना छ।
सानो सानो कुरामा झर्किने।
हजुर, किनकि उनीहरूको लागि आज धैर्यताको परीक्षा भइरहेको छ। तर त्यही टेबलमा बसेको सिंह राशिको व्यक्तिलाई भने ती सानातिना कुराले कुनै असर गर्दैन, बरु परिवारका सबैजना एकै ठाउँमा भेला भएको देख्दा नै गहिरो मानसिक शान्ति प्राप्त भइरहेको हुन्छ।
क्या गजबको विश्लेषण! एउटै कोठाभित्र दुई थरी अनुभव।
हो नि, दिनको ऊर्जा व्यक्तिपिच्छे कसरी फरक तरिकाले प्रतिबिम्बित हुन्छ भन्ने यो एउटा सुन्दर उदाहरण हो।
अनि मकर राशिको कुरा गर्दा खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापनमा सावधानी र स्वास्थ्यमा सामान्य कमजोरी देखिने हुँदा आरामको आवश्यकता रहेको कुरा औँल्याइएको छ।
मकर राशिका लागि यो दिन आफ्नो शरीर र खल्ती दुवैको ब्यालेन्स सिट मिलाउने दिन हो।
ब्यालेन्स सिट शरीरको पनि?
हजुर, शनिबारको दिन प्राय मानिसहरू बाहिर घुम्न जाने वा किनमेल गर्ने गर्छन्। तर मकर राशिका लागि आज बजेटभन्दा बाहिर गएर खर्च गर्नु वा शरीरले धान्नै नसक्ने गरी थकान लिने कार्य गर्नु अनुकूल देखिँदैन। आराम गर्नु र आर्थिक अनुशासन कायम राख्नु नै आजको प्राथमिकता हुनुपर्छ।
एकदमै प्रष्ट। यहाँसम्म आइपुग्दा हामीले दिनचर्या, व्यवसाय, स्वास्थ्य र परिवारको कुरा गर्यौं, तर तथ्याङ्कमा एउटा अर्को साझा प्रवृत्ति अर्थात् प्याटर्न पनि देखिएको छ, जसले विशेष गरी विद्यार्थीहरूलाई लक्षित गरेको छ।
विद्यार्थीहरूको हकमा के छ त?
वृष, कन्या, वृश्चिक र कुम्भ राशिको विवरण पढ्दा एउटा कुरा पटक पटक दोहोरिएको छ अध्ययनमा, एकाग्रता र मेहनत बढाउनु पर्ने कुरा। कुम्भ राशिका विद्यार्थीले राम्रो प्रगति गर्ने योग छ भनिएको छ, जुन अघि हामीले कुम्भ राशिको समग्र सकारात्मक ऊर्जासँग पनि जोडेर हेऱ्यौं।
हजुर,
तर वृष, कन्या र वृश्चिक राशिका विद्यार्थीलाई एकाग्रता कायम राख्न र मेहनत बढाउन विशेष जोड दिएको छ। त्यसो भए यसको समग्र अर्थ के हो त?
यो प्याटर्नले एउटा धेरै महत्त्वपूर्ण मनोवैज्ञानिक र व्यावहारिक सन्देश बोकेको छ। सफलता कुनै जादुमय रूपमा प्राप्त हुने कुरा होइन।
मेहनत त गर्नै पर्यो।
एकदम। वृष, कन्या र वृश्चिक राशिका लागि आज खगोलीय अवस्था अलि चुनौतीपूर्ण छ।
जसले गर्दा ध्यान भङ्ग हुने, पढाइमा मन नलाग्ने वा मोबाइल र इन्टरनेटमा बढी समय व्यतीत हुने सम्भावना रहन्छ।
डिस्ट्र्याक्सन धेरै हुने भयो।
हो, यस्तो खगोलीय सम्भावना भएकोले त्यसलाई जित्न जानाजान थप मेहनत गर्नुपर्ने सुझाव दिएको हो। अर्कोतर्फ कुम्भ राशिका लागि ऊर्जा अनुकूल छ, तर त्यो अनुकूलतालाई नतिजामा बदल्न पनि किताब त पल्टाउनै पर्छ।
किताबै नहेरी त पास भइँदैन।
पक्कै पनि। यसको समग्र अर्थ यही हो कि विवेकपूर्ण व्यवहार, धैर्यता र निरन्तरको मेहनतको विकल्प कुनै पनि खगोलीय योगले दिन सक्दैन। मेहनतले नै खगोलीय सम्भावनाहरूलाई यथार्थमा परिणत गर्छ।
अति सुन्दर विचार। आजको यो विस्तृत विश्लेषणको अन्त्यतिर आइपुग्दा फागुन ३० गतेको यो शनिबार समग्रमा कस्तो रहन्छ भन्ने कुरा छर्लङ्ग भएको छ।
हजुर, एउटा स्पष्ट चित्र तयार भयो।
यो दिन केहीका लागि रोकिएको धन उठाउने, नयाँ जिम्मेवारी लिने र सफलताको सिँढी चढ्ने एउटा शानदार अवसर हो। तर त्यही दिन कन्या र वृश्चिक जस्ता राशिहरूका लागि महत्त्वपूर्ण निर्णयहरू थाती राख्ने, आवेगमा नआउने र आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्दै पज बटन थिच्ने दिन हो।
सत्य हो।
समयको एउटै बहावले हरेक डुङ्गालाई फरक फरक किनारातर्फ धकेलिरहेको हुन्छ।
र त्यही भएर नै पञ्चाङ्ग र राशिफललाई एउटा निरपेक्ष भाग्यको रूपमा भन्दा पनि जीवनको नेभिगेसन टुलको रूपमा प्रयोग गर्नु अर्थपूर्ण हुन्छ।
यो नेभिगेसन टुलको कुरा गर्दै गर्दा एउटा निकै विचारोत्तेजक प्रश्न खडा हुन्छ।
कस्तो प्रश्न?
जब मानिसले आफ्नो दैनिक राशिफलमा चोटपटक लाग्न सक्ने वा आर्थिक नोक्सानी हुन सक्ने पूर्वचेतावनी पढ्छ, के त्यो साँच्चै नै खगोलीय नियति नै हुन्छ त? या त्यो भविष्यवाणी पढेपछि मानिस आफै अचेतन रूपमा बढी सतर्क बन्छ, बाटो काट्दा दुई पटक हेर्छ र खर्च गर्दा दुई पटक सोध्छ?
व्यवहारमै परिवर्तन आउँछ।
हो नि, जसले गर्दा राशिफल एउटा भविष्यवाणी मात्र नभई मानिसको व्यवहारलाई सुरक्षित दिशामा मोड्ने एउटा शक्तिशाली मनोवैज्ञानिक सेल्फ फुलफिलिङ प्रोफेसी अर्थात् आफैले पूरा गर्ने भविष्यवाणी बन्न पुग्छ।
यो त एकदमै गहिरो कुरा गर्नुभयो।
यो एउटा यस्तो प्रश्न हो जसले खगोलशास्त्र र मानव मनोविज्ञानको गहिरो सम्बन्धलाई उजागर गर्दै हामी सबैलाई सोच्न बाध्य बनाउँछ। आजको यो गहन अध्ययन यहीँ समाप्त हुन्छ।